तेरो भोइसमा त्यो अर्को बोल्ने केटो को हो त तेरो भोइसमा?
गाँजा खाने, गाँजा खाएर आउने अनि घरमा आफ्नो
धेरै फ्याँ फ्याँ नगर, सामने आएर बोल।
मार्छु भन्ने, मुसा दबाई हालेर तेरो आमा छोरालाई मार्छु भन्ने, अनि आँसु
मलाई मुसा तपाईँ मैले भने होइन, कसलाई हाल्न ल्याएको मैले त्यतिखेर भने होइन। त्यो आफ्नो यो गर कि जे जे गर्न मन लाग्छ त्यो गर। यहाँ फोनमा होला त म आफ्नो आफ्नो गल्ती म आफ्नो यो गर्नुला त म।
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? तपाईँ काठमाडौँ हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ तपाईँको श्रीमानले अनि त्यसपछि त श्रीमान अपाङ्ग श्रीमान हुनुहुँदो रहेछ। अपाङ्ग श्रीमानलाई चाहिँ छोडेर जानुपर्ने कारण चाहिँ के म्याडम?
अपाङ्ग सपाङ्ग केही होइन, त्यो मान्छे अपाङ्ग त्यो लगाइ त्यही भएर अपाङ्गका केही लाग्यो भनेर अस्पताल उपचार गरेर ल्याएँ, उपचार गरेर पैसा खाएँ। मलाई उपचार 4,000 भन्ने नहुन नहुन आरोप लगाउने, घाँटी मलाई त्यसरी गरौँ हार भन्ने आर्थिक समाज मलाई घाँटीमा गाँडो खोज्ने दादा खुलातिर जान्छु गाँजा खाने, गाँजा खाएर आउने अनि घरमा आफ्नो गर्ने दबाई कसलाई
ल ल, ठिक छ, ठिक छ। तपाईँले चाहिँ अब तपाईँको श्रीमतीलाई कहाँ आँसीले काट्नुभयो, आँसी काट्नु लगाउनु पर्ला, कुरा गर्नुहोस्, तपाईँ नै कुरा गर्नुहोस्।
हेलो,
भनेपछि अनि योभन्दा अगाडि पनि योभन्दा अगाडि पनि
ए सुन मेरो कुरा, हेलो, ए मेरो कुरा सुन। तैँले आरोप नलगा दुनियाँभरिको नजिकको इलाका परेकाहरूले यहाँ बाबिया थियो।
बन्दुकहरू पनि चौकीबाट के गरे कुरा बुझेको होला पनि बारम्बार टर्चर गरेको गरेको गरिराख्नु मलाई।
कुरा सुन, एकलोटो यहाँ मेरो कुरा सुन। नाइ त्यो बन्दुक छ, त्यो आँसी थियो भने इलाका परेकाहरूले यहाँ बाबिया थियो त।
तपाईँ आफ्नो मात्रै कुरा सुन्ने हो कि उहाँको कुरा पनि सुन्नुहुन्छ?
त अब जानेको मान्छे, बालबाल जानेको मान्छे
अनि तपाईँलाई उहाँले के गरेर तपाईँ घर छोड्नुभयो भन्नुहोस् त?
मलाई चाहिँ म त्यस्तै मैले उपचार गरेर ल्याउँदाखेरि पनि 3 महिना 3 महिनासम्म म चाहिँ जाने उपचार गरेँ।
बाहिर बाहिरबाट मान्छेलाई धम्काउने, म यसो गर्छु उसो गर्छु नभन्।
मैले धम्का हानेको,
तैँले यतिसम्म सुन, तैँले यतिसम्म फोन गर्दा 3 महिनासम्म तैँले फोन गर्दाखेरि फोन नउठाउने कुरा सुन मेरो।
मैले भन्ने आएन। बारम्बार टर्चर गरेको गरेको गरिराख्नु मलाई।
मेरो पनि तेरो पनि सबै यहाँ रेकर्ड छन् भिडियो र भोइसमा। त्यो अर्को बोल्ने केटो को हो त तेरो भोइसमा? धेरै फ्याँ फ्याँ नगर, सामने आएर बोल। छन् त आफ्नो यो गर कि जे जे गर्न मन लाग्छ त्यो गर। यहाँ फोनमा म बरु मेरो गल्ती छ त म जेल बस्नुहोस् त तयार छु नि त। त्यो बाहिर यसो गर उसो गर, यो समाज पनि भन्ला, यो बाहिरको मान्छे पनि भन्ला, यी समाजहरूले पनि होइन भन्छन्। आन त्यो को मान्छे कस्तो गलतलाई गलत भन्ला नि त। तैँले त आएर बाहिर अरूलाई धम्काउने यसो गर्छु
यो
कुरा
अनि अब यस्तो गर, अब तपाईँहरू दुईजना झगडा गर्नुभन्दा
सिधै भन्नु त आएर
सुन्नु न, सुन्नु म्याडम, अब दुईजना सुन्नु न, सुन्नु
कुरै नसुन्ने। तेरो डरले म डराउँदैन, जे गर्न मन लाग्छ गर, आइज यहीँ।
म्याडम, सुन्नु त, मेरो कुरा सुन्नु न। अब तपाईँको एउटा सानो बच्चा पनि छ, तपाईँहरू अब उहाँ पनि अलिकति बिरामी हुनुहुँदो रहेछ। तपाईँ घरमा आउनुहोस्, मजासँग सम्पत्ति पनि छ, अनि बसेर खानु न। बाहिर बाहिर डुल्नुभन्दा बरु घरमै बसेर खानै नसक्ने अवस्था नभए हो कि तपाईँलाई किन त्यस्तो अवस्था किन भाग्नुभयो भन्नु खोजेको के?
मुसाको दबाई के भने ल्याएको, कसलाई हाल्न ल्याएको त्यो सोध्नु भएन। मुसा दबाई के ल्याएर हाल्नु
ल सुन्नुहोस्, अब उहाँले उहाँको उत्तर सुन्नुहोस्।
यहाँ सुन, यो तँलाई मुसा तपाईँ मैले भने होइन, कसलाई हाल्न ल्याएको मैले त्यतिखेर भने होइन।
अब भन्नु भन्नु, यो सुनिन्छ।
त्यो नभए नभएको झुटो आरोप लगाउनु, झुटो बोल्न त तँलाई आउँदो रहेछ। कहिले रहेको छु कहिले कहाँ छु भन्ने।
मुसा दबाई मुसा दबाई खोजेर डाक्टर हातबाट।
त्यो छ, त्यो दबाई के को लागि ल्याएका, कहाँ भेटाएका मैले भन्ने कि भनिसकेको छु त। त्यो आरोप लगाउन, झुटो आरोप लगाउन त तँलाई आउँदो रहेछ धेरै बोल्न।
अनि उहाँले पनि त राम्रै कुरा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने तपाईँलाई चित्त बुझ्दैन भनेपछि तपाईँलाई चाहिँ आफूलाई त्यहाँ घरमा बस्न उहाँसँग चित्त बुझ्दैन भने आउनुहोस्, कानुनी प्रक्रिया अनुसार गरौँ भनिराख्नु भएको छ। अब तपाईँ चाहिँ टाढा टाढा भाग्ने, बच्चा लगेर भागेर अब बच्चाको पनि उता बच्चाको पढाइ पनि बिग्रिने, त्योभन्दा बरु तपाईँ घरमै आएर बरु यहाँ समाज जोडेर समाज राखेर अनि छलफल गर्ने, चित्त बुझ्दैन भने कानुनी प्रक्रियामा जाँदा राम्रो हुन्न र म्याडम?
त्यसमै गर्न भने अब त्यो सुहाएर म त्यसको टर्चर सुहाएर म बस्न सक्दैन। त्यसले के सोच्यो, अब काठमाडौँ गएँ, अब
अनि उहाँले के के गर्नुहुन्छ टर्चर भन्नुहोस् त?
आफूले भनेर त्यसले मलाई सम्म गरेको।
उहाँले के गर्नुहुन्छ र त्यस्तो के टर्चर गर्नुहुन्छ?
के टर्चर गरेको छ त?
उहाँले के कस्तो खालको टर्चर गर्नुहुन्छ?
त्यसले टर्चर त कति गर्छ कति गर्छ, त बोकी लागे तैँले बोकी लाग मलाई यस्तो गरेँ भन, त्यसलाई तैँले डाइन लगाइस् भन, तैँले डाइन लगाएर मलाई यस्तो भयो भन्छ।
को वरिपरि त्यो नभए नभएको झुटो बोल्ने
नानाले नाना श्यामाले पनि सुनेको, श्यामालाई ल्याएर सोध्नु, त्यो श्यामाले पनि मलाई बोक्छ नि त यता उति र बोकी लगाइन्छ भोलि
नै छ त कानुनी पाटो छ। सुन्नु न सुन्नु, तपाईँ यहाँबाट घरबाट भाग्नै पर्ने त छैन त।
कानुनी बाटोमा आइगयो न कानुनी।
तपाईँको यहाँ पुलिस प्रशासन छ, नत्र भने अदालत छ। तपाईँ त अदालतमा पनि गएर मुद्दा हालेर भए पनि त आफ्नो अंश, आफ्नो हक अधिकार लगेर छुट्टै गरेर पनि त खान सक्नुहुन्छ त म्याडम। तपाईँ चाहिँ बच्चा लगेर उतै काठमाडौँतिरै बसेछु भन्नुभएको छ। त्यसरी बस्नुभन्दा यहीँ आफूले लडेर खाने हो नि त, आफ्नो घर त आफूले गरेर खाने हो।
मेरो त के भन्छ, मेरो सम्पत्ति पाउँदैन। मेरो छोराले पनि बस्न यहाँ आएर मलाई बस्न दिन्न। मेरो छोरा झिकेर आज भन्छ, मेरो छोरा बुहारी मलाई छोरा बुहारी भएपछि त तँ चाहिन्छ भनेर त्योसम्म त्यसले मलाई भन्छ।
अरू त्यसबाट आरोपहरू त्यो सुन्नु भएन।
आउन पनि सक्छ
नै सम्पत्ति उहाँले दिने होइन, सम्पत्ति कानुनले दिन्छ, सम्पत्ति कानुनले दिने हो।
कानुनले दिन्छ।
सुन्नुहोस्, तपाईँ चाहिँ उहाँको श्रीमती हो, तपाईँसँग प्रमाण छ, सबै तपाईँ सबै समुदायलाई थाहा छ। अनि तपाईँले त आफ्नो त लडेर पनि लग्न सक्नुहुन्छ। तपाईँलाई चित्त बुझ्दैन उहाँसँग बस्न भने उहाँले त तपाईँले त आफूले आफ्नो कानुन त आफूले लडेर पनि त लिन मिल्छ नि त।
त्यही त कानुनमा लड्छु पढ्नु त भयो, लड्छु भने
च्यातेर फाले केही फरक पर्दैन, बनाउन मिल्छ।
मैले भन्दाखेरि भाइले के भने, भाउजू म निकालिदिन्छु, नाइस आउनु भनेर भाइले बाबु निकालिदिनु, बाबु भाइले निकालिदिनु भयो, नाइस निकालिदिनु भयो। कडा अब अधिकार पाउँछ, यसो गर्छु उसो गर्छु भन्ने तिमीहरूले लिएर हामी बोल्न हामी जान्दैनौँ। उल्टा उल्टा म जान्ने कुरा त्यो कुरा बोल्ने हो। मान्छे मार्न लागेको बाँच्न लागि
अनि तपाईँ चाहिँ भाग्नुको कारण के हो भनिदिनुहोस् न।
त्यो 3 महिनासम्म चल्यो
मार्छु भन्ने मुसा दबाई हालेर मेरो आमा छोरालाई मार्छु भन्ने, अनि आँसु मेरो छोरा हो भन्छ त्यही
त्यो झुटो बोल्ने
अनि उहाँले त होइन भन्नुहुन्छ, तपाईँले मुसा दबाई ल्याएर मार्छु भन्नुभयो त उहाँले। उहाँले त होइन मैले त्यस।
भनेको होइन होइन नानी, भनेको थियो त्यो मुसा दबाई ल्याएर हालेर मार्छु भनेर भनेको थियो।
त्यो झुटो आरोप नलगा, झुटोको आरोपको झुटो बोलेर मान्छेको कहिले कहिले सही बन्दैन थाहा छ, एकचोटि देखिन्छ।
अनि ल्याएन, मैले अनि औषधि खोजेर अनि आँसुको हातमा मैले पाएँ र बच्चा आउँछ त यहाँ आउँछ।
सत्य साँचो बोल्नुपर्छ मान्छेले। हो तैँले यसो गरेको होस् उसो गरेको होस् भनेर सत्य।
अनि अब तपाईँ के चाहनुहुन्छ त? तपाईँ के चाहनुहुन्छ अब चाहिँ? तपाईँ के चाहनुहुन्छ?
मैले त आफ्नो छोराको भागमा
अनि त्यो चाहनुहुन्छ भने तपाईँ बाहिर बाहिर घुमेर डिभोर्स हुने हो कि तपाईँ चाहिँ घरमा आउनु पर्यो? त्यसको लागि पनि प्रक्रिया त घरबाटै हुन्छ होला त।
त्यसलाई कहाँ छोरी गरी अनि हुन त उनीहरूले आफ्नो ज्यान जोगाउन पाल्नको लागि कहाँ गएर आफूले के गर्नु पर्छ।
अनि अरू यति नै हो नि त। उहाँले चाहिँ तपाईँलाई चाहिँ जे होस् दिनौँ टर्चर दिनुभयो, मार्न खोज्नुभयो, के अरे मुसा मार्न अरे।
मुसामाको औषधि ल्याएर मार्छु भनेर त्यो औषधि पनि ल्याएर मैले त्यो औषधि खोजेर
ए त्यही कारणले गर्दा तपाईँ त्यही कारणले तपाईँ चाहिँ आफ्नो ज्यान बचाउनलाई भाग्नु भएको।
हजुर आमा छोरा अब गर्नु पर्यो, अब के गर्नु त अब
त्यो अहिले
अनि काठमाडौँ कुन ठाउँ हुनुहुन्छ हजुर? काठमाडौँ कुन ठाउँ हुनुहुन्छ?
गरेर मलाई घाँस भनेर अनि आँसु लागेर घाँस काट्न खोज्यो। अनि कहिले त पर उहाँ बाख्राकोटमा मलाई आँसु समायो।
झुटो यस्तो झुटो बोल्ने हेर्नु न है एरियामा
अनि काठमाडौँ कुन ठाउँ हुनुहुन्छ हजुर भन्नु त?
अनि ज्यान भगवान्
त्यो अहिले
काठमाडौँ कुन ठाउँ हुनुहुन्छ हजुर?
काठमाडौँ म उमा के भन्छ ट्राभल।
ए अनि के गर्नुहुन्छ तपाईँ? अब घरमा आउनुहुन्छ कि अब उतै बस्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् त?
म त अब आजभोलि आउनु चल्छ छैन, अब काम गरेर अल्छो छोडेको छैन। अब बर्खा सिजनमा बाटो अप्ठ्यारो छ, अस्ति त्यो घटना भयो। नै नआइरहनु यस्तो नै छ र नै म हजुरको म त्यहाँ आऊ बज्यै भनेपछि म अब कसरी भयो भने म आउँछु।
अब हामीले चाहिँ तपाईँलाई एउटा सहयोग, तपाईँहरूको एउटा घर सबभन्दा पहिला त तपाईँहरू मिल्न सक्नुहुन्छ भने मिल्नुहोस्, एउटा श्रीमान श्रीमती हो, ठिक छ, कहिलेकाहीँ भइहाल्छ, मिलेर बस्नुपर्छ भन्छौँ होइन। अब नै त हुँदै हुँदैन, सकिँदै सकिँदैन भने कानुनी पाटो भनेको छँदैछन्, आउनुहोस्, घरमा आउनुहोस्। अनि हामीले पनि गर्नुपर्ने सहयोग के छ हामी पनि गरौँला। यहाँको समुदायले गर्ने सहयोग त गरिहाल्छ। तपाईँलाई तपाईँको श्रीमानले त्यस्तो गर्दा महिला अधिकार छ, महिला त्यो आवाज छन्, विभिन्न खालका संस्था पनि छन् नि त महिलाको बारेमा बोल्ने। अनि त्यसबाट पनि तपाईँले आफूले उ गर्न सक्नुहुन्छ। तपाईँलाई साँच्चीकै यदि अन्याय नै भएको हो भने, यदि अन्याय भएको भने त समुदायले भन्ला, समाजले पनि बोल्ला, तपाईँलाई यदि अन्याय उहाँले गर्नुभएको छ भने।
त्यो गाँजा त मैले जिन्दगीमा खाएको
आज मैले सब छोडी जस्तो गर्ने, जाने खोलातिर जाने, गाँजा पिउने, अनि गाँजा खाने, अनि घरमा आउने, घरमा आएर अनि त्यहाँ सब गर्ने, मारिदिन्छु, ढलाने फलाने सब गाई
मैले झुटो आरोप लगाउने यही यो सबभन्दा मेरो यो गाँजा खाने यो दुनियाँभरिको झुटो बोल्ने कि माछा
त्यसको बाइकमा कोही ठोक भएर आइहाल्यो, कोही ठोक भएर आइहाल्यो, एउटा पैसा खाइखाइ मलाई खानलाई कोही ठोक भएर आयो।
त सिधै भन्नु यहाँ आउनु भन्नु
अब के गरौँ म्याडम? ल ठिक छ, तपाईँको समस्या पनि बुझ्यौँ हामीले। अब तपाईँको समस्या बुझ्यौँ, उहाँले चाहिँ तपाईँलाई साह्रै समस्या टर्चर दिनुभएको भन्ने जो तपाईँले भन्नुभयो। अब उहाँले भन्नुहुन्छ मैले दिएकै छैन भन्नुभयो, मैले त्यस्तो गरेकै छैन भन्नुहुन्छ होइन।
मेन मकसद अपाङ्ग हो, अपाङ्गलाई पाल्नु
गर्दै गरेन त्यो त त्यो मान्छे कसरी परिस्थिति केही भन्न बोल्न केही नजानेको मै हो त
अब तपाईँ आउनुहोस्,
मैले
आइज यहाँ
अब तपाईँ आउनुहोस्, तपाईँ आएर यहाँ चाहिँ घरमा आउनु पर्यो, बच्चालाई पनि ल्याउनु पर्यो। त्यो सानो बच्चा पनि पढाइ के गर्नु भएको छ, पढाउनु भएको छ बच्चालाई उहाँ? ए ठिक छ, अब घरमा ल्याउनु पर्यो, घरमा आउनुहोस्। घरमा आएपछि छ त तपाईँलाई अधिकार दिने त छन् नि त, अनि कानुन छ तपाईँको, विभिन्न सङ्घ संस्थाहरूबाट पनि तपाईँ त्यो मार्फत पनि जान सक्नुहुन्छ, हामी मार्फत पनि तपाईँ चाहिँ कानुनी उसमा बाटोमा जान सक्नुहुन्छ। तपाईँ आउनुहोस्, आएर यहाँ फेरि बसौँ, एकचोटि छलफल गरौँ, सकिन्छ भने मिलेको राम्रो। अझ हामीले त भन्छौँ कि मिलेर बस्नुहोस्।
मिलेर बस्न त सम्भव नै छैन, त्योसँग मिलेर बस्न त केही पनि सक्दैन। अब
ठिक छ, सकिन्न भनेपछि छ त कानुनी बाटो छ त, छुट्टिएर अलग अलग गरेर पनि खान सकिन्छ त।
अनि कसले को हो भने मेरो छोरालाई कति आरोप लगाएको छ, छोरा कोही हुने, अनि दाइ कोही हुने, भाइ कोही हुने, भाइ त्यो कोही छोरीहरू छन् त मलाई आरोप लगाउने, हुँदा नहुँदा बोल्ने कसैलाई
म कौन छोरो हो त्यो?
ठिक छ, त्यो पनि हामी उहाँसँग सोध्छौँ। तपाईँका प्रश्नहरू हामीले लगभग लगभग बुझिसक्यौँ। अब उहाँ त्यो पनि हामी उहाँसँग सोध्छौँ के कस्तो रहेछ होइन। अनि त्यसपछि अब तपाईँ के गर्नुहोस्, अब लास्ट भन्नुहोस्, अर्कोचोटि चाहिँ हामी फेरि आउँदैनौँ यहाँ चाहिँ है। अब तपाईँ चाहिँ भन्नुहोस् कि के गर्नुहुन्छ तपाईँ चाहिँ अब कानुनी बाटोमा हेर्नुहोस्, अहिले तपाईँ जानु होला, 2-4 वर्षपछि आउनु होला, तपाईँलाई पनि एउटा अप्ठ्यारो पछि लड्नलाई अब यत्रो वर्षसम्म कहाँ गएर कहाँ गए, कता हराएर नि चाहिँ आएर नि अहिले चाहिँ अब आफ्नो भाग खोज्न लाग्यो भन्ने एउटा खालको आरोप पनि आउँछ हेर्नुहोस् महिलामाथि। त्योभन्दा त
त्यसले भनिरहेको छ, त्यसले भनेको के भनेको छ भने त्यसले म त्यसलाई म भाग दिन्न, त्यसलाई म घरमा बस्दिनँ भनेर
उहाँले दिने होइन हजुर, उहाँले दिने होइन के, कानुनले दिन्छ, कानुनले दिन्छ।
छ नि। त्यसले दिन्न त त्यसले भनिरहेको, दिने र नदिने त त्यो अब पछि थाहा होला।
पछिको कुरा होइन, अहिले तुरुन्त आउनु।
अरू कमाएर मेरो हात नदिने, छोराको हात
त्यो 4-5 वर्षपछि आएर
होइन छोरा बुहारी खस्किने मरे मरो बाँच्नु भनेर कसैले हेरेन। त्यहाँदेखि कसरी मैले दुनियाँबाट नाना खाइ अहिले त्यहाँ बाटोमा त्यो हातमा हात दिँदा खुट्टा देखेन, त्यो अपाङ्ग मान्छेसँग मलाई के पैसा खाइयो भनेर आरोप लगायो। कति पैसा खाएको
ल ठिक छ, अब के गरौँ भन्नुहोस् त, अब चाहिँ के गरौँ हामी?
त्यो अब के गर्ने, अब त्योसँग मिलेर बस्दिनँ, मैले त्योसँग अलग्गै बस्न चाहन्छु, मेरो छोराको भाग चाहियो, म अलग्गै बस्छु, त्योसँग म बस्न सक्दिनँ।
हजुर, अनि अब कहिले आउनुहुन्छ तपाईँ, कहिले आउनुहुन्छ?
आफ्नो आफ्नो बाटो समात्ने हो, त्यो आफ्नो बाटो लाग्छ, म आफ्नो बाटो लाग्छु, आफ्नो आफ्नो परिस्थितिमा।
ल ठिक छ, ल अनि तपाईँ आउनुहुन्छ कहिले चाहिँ अब यहाँ?
म आउन चाहिँ अब अहिले आयो भने त्यसले भाडा पठाइदिन्छु, म आइहाल्छु, आउँछु अहिले।
ल के छ, तपाईँ भाडा पठाउन सक्नुहुन्छ?
म आफ्नो आउँछ भनेर म आउँदैन,
म भाडा कुन हिसाबले भाडा पठाउने अन्धविश्वासले झुटो बोल्ने मान्छेले?
अनि तपाईँ जाने बेला चाहिँ उहाँले भाडा दिएर पठाउनु भयो,
म आउनेलाई त्यो घरमै थियो, त्यस्तो हातलाई म आएँ त्यही काम।
ल
अनि तपाईँकै अगाडिबाट हिँड्नु भयो अरे त?
म घर थिएँ यता त्यो घरमा त्यो अगाडि त्यो अगाडि म हिँड्ने बेला मैले जाउँ पहिला भनिरहेको थिएँ, मैले जगाउँ जाउँ भनेर म जान्न, त्यो तेरो माइती जाइदिएपछि म जान्न भन्नुभयो।
मैले घर थाहै पाइनँ त, म सुतेको थिएँ।
जान्न मैले जान्न भने हामी आमा छोरा गइरहेको थियौँ, हामी आमा छोरा गइसकेपछि
त्यो भनेको पनि नै मैले मलाई भेट भयो भने मैले
पलाइटै भेट भयो तपाईँहरूको?
मलाई म कुहुमा बसेको थिएँ, अनि त्यो बाटोमा भेट भयो। म त अब चाहिँ जग्गामा जान आँटेको थिएँ,
ल ठिक छ, तपाईँहरूको अब कहानी म धेरै सुन्दैन, मैले सबै बाहिरबाट बुझिसकेको छु। अब चाहिँ मेरो अब अन्तिम कुरा हो कि तपाईँ अब घरमा कहिले आउने र अनि त्यसपछि यदि आउने या नआउने।
घर चाहिँ त्यसले पैसा पठाउँछ भने म आउँछु, भाडा पठाउँछ।
अब आफ्नो आफ्नो अधिकारको लागि त हजुरले पनि त पैसा कहीँ उ गरेर भए पनि त आउनु पऱ्यो त। उहाँसँग अब बस्दै नबस्ने भन्नुहुन्छ, उहाँको मलाई कुनै छैन भन्नुहुन्छ। अनि कस्तो उहाँले पैसा पठाएपछि घरमै बस्ने तरिकाले आउने हो कि अब उहाँसँग डिभोर्सै गर्छु भन्नुभएको छ, डिभोर्सै गर्ने तरिकाले आउने?
त्यो त त्यहाँ आएपछि थाहा हुन्छ नि, पैसा पठाइदियो भने म आउँछु, भाडा पठाइदियो।
पैसा मैले नि पठाउने।
अनि पैसा यदि उहाँले पठाउनु भएन भने तपाईँ आउनुहुन्न?
अहिले पठाइदियो भने म बेलुका हिँड्छु।
यदि अनि यदि तपाईँ आउनु भएन भने फेरि
यदि आउनु भएन भने त्यो कानुन प्रक्रिया जानु न त हजुर हुनुहुन्छ त्यही गर्ने अरू न त अरू
पैसा यस्तालाई म
के छ, तपाईँ भाडा हाल्ने कि नहाल्ने?
मैले त पैसा कहाँबाट
भाडा हाल्ने पैसा छैन। तपाईँको श्रीमतीले तपाईँलाई जो लगाइराख्नु भएको छ आरोप, पहिलाको श्रीमतीलाई पनि केही बन्दुकले उ गरेर लखट्यो, अनि त्यसपछि मलाई चाहिँ सधैँ कुटपिट गर्यो, अनि पछि मलाई टर्चर दियो, त्यही भएर मैले चाहिँ आफ्नो सुरक्षाको लागि चाहिँ मैले छोरा लगेर म आफ्नो सुरक्षित ठाउँमा बसेको, बस्न गएको भनेर जो भनिराख्नु भएको छ, यसमा चाहिँ तपाईँको भनाइ के छ?
सर? यो अब त यहाँको सबै वरिपरिको समाज भन्ला होइन, पहिलाको श्रीमतीलाई के गरेको, यसलाई कति मैले कुटपिट गरेको हौँ, के गरेको हौँ, यो वरिपरिको समाज भन्ला त बसेको समाजले पनि, समाज छ नि त वरिपरि नै, त्यसलाई जातिबिति मैले टर्चर दिएको रहेछु, त्यसलाई मैले यो गरेको रहेछु भने यहाँ नजिक प्रशासन इलाका कार्यालय छ, वडा कार्यालय छ, त्यहाँ जानु, त्यहाँ भने मलाई यस्तो दिनकै टर्चर दिनु लाग्यो, दिनकै मलाई यस्तो गर्न लाग्यो, कहिले हाँसीले हान्न लाग्यो, कहिले बन्चरो उठाउन लाग्यो, त्यहाँ गएर भन्नु पऱ्यो नि सर।
हजुर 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 हजुर
त्यो बाहिर गएर फोनमा उ गर्ने कुरो गर्ने, अनि हजुरहरूलाई मेरो पोस्टर मिडियामा गएर पोस्टर हटाइदिए, मिडियालाई म यसो गर्छु उसो गर्छु धम्की दिने, त्यो त गर्नु भएन नि त।
हजुर
आउनु पऱ्यो, बस्नु पऱ्यो, चित्त बुझे छैन त्यसलाई बस्नु मन छैन भनेपछि आफ्नो कानुनी प्रक्रिया अनुसारले जानु पऱ्यो नि, होइन सर?
हजुर।
म भन्नु मैले के भन्ने त, त्यो झुटो आरोप लगाएर यसो सबै आरोप झुटो नै हो सर यो।
हो, यो आरोपहरू सबै झुटो हो भन्नुहुन्छ तपाईँले अहिलेसम्म उहाँलाई चाहिँ कुनै त्यस्तो खालको कुटपिट अनि पछि त्यस्तो टर्चर दिने त्यस्तो केही गर्नु भएको छैन?
हेर्नुहोस्, पहिला म आफ्नो सही म झुटो बोल्न जान्दैन सर, पहिला म गलत थिएँ, म रक्सी खान्थेँ, जाँड खान्थेँ होइन, 24 घन्टा 24 घन्टा जाँड रक्सी खान्थेँ म।
हजुर
अहिले मैले 2 वर्ष छोडेको सर, 2 वर्षदेखि यता मैले टर्चर गरेँ त पनि भनेको छैन, वरिपरि समाज पनि होला भन्ने देख्ने उनले पनि भन्ला।
हजुर हजुर। हामी पनि अहिले दर्शकवृन्द, अहिले चाहिँ हामी पञ्चपुरी वडा नम्बर 5 टाँटीमा जो 3 महिनादेखि आफ्नो एउटा सानो बच्चा समातेर घर छोडेर निर्मला साई उहाँको घरमा आएका छौँ। उहाँले जो अहिले हामीले फोनमा तपाईँहरूलाई फोनमा पनि हामीले जो उहाँसँग पनि कुरा गऱ्यौँ, उहाँले पनि आफ्ना कुराहरू राख्नुभयो। जो उहाँले चाहिँ श्रीमानले यस्तो गर्यो उस्तो गर्यो भनेर जो आरोपहरू श्रीमानलाई लगाउनु भएको थियो, अनि उहाँ यो आरोप पनि उहाँले चाहिँ सबै यो झुटा हो, मैले अहिलेसम्म केही गरेको छैन भनेर जो तपाईँले यो सुनिसक्नु भएको छ। तपाईँलाई यो जस्तो लाग्छ भिडियो, यो भिडियो जस्तो हेरिसकेपछि तपाईँलाई चाहिँ जस्तो भिडियो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै भिडियो अन्त्य गर्छु। हस् त, धन्यवाद।